लाज लाग्यो।
ऊ लजाएको छ्या, कस्तो यसमा एआई चाहिँ यस्तो बबाल रहेछ, यस्तो बबाल रहेछ जस्तै। फोन चाहिँ ग्यालेक्सी 26 अल्ट्रा आएको हो। त्यहाँ अहिले जम्मा कति भइरहेको छ, 48 सेकेन्ड बाँकी छ। अब म यहाँबाट गएर तल्लोपट्टि लाइनमा बसेँ भने त
कस्तो यहाँबाट जाने बेला त हुन्छ नि, घर छोडेर हिँड्न लागे जस्तो भएछ, जानै मन लागेको छैन, कस्तो रुनु रुनु मन लाग्यो।
मसँग पो रिसाएर पुरै कस्तो कस्तो बोलिरहेको रहेछ क्या, मलाई त कस्तो कस्तो लागिरहेको क्या। यो चाहिँ राम्रो बनाइदिनु भएछ क्या। Hi everyone, welcome back to my another video. अनि तपाईँहरूलाई मेरो हिजोको भिडियो कस्तो लाग्यो इन्ड्युरोवाला? हिजो अस्ति दुई यहाँभन्दा अगाडिको रेगुलरमा नै म इन्ड्युरो प्र्याक्टिस गर्न गएको भिडियो हालेको थिएँ होइन। अनि आज चाहिँ हामी यसरी यसरी कपाल बाटेर, यसले बाटिदियो कि बेबोले, अनि यसरी कपाल बाटेर चाहिँ कहाँ जान लागेको भन्दाखेरि नयाँ बाइक लिन जान लागेको। आज बेबोले नयाँ बाइक किन्ने रे, उसको कहिलेदेखिको डर्ट बाइक चलाउने सपना त पुरा भइसक्यो, अब आफ्नै लिएर गुटुङ टुङ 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 हिँड्ने होला सायद, मलाई त छुन नि नदिने होला। अब हेरौँ, म पनि चलाउँछु यसको बाइक। अनि आज चाहिँ हामी जान लाग्दैछौँ क्रस फायरको लेटेस्ट मोडल RMZ 250 लिनको लागि। त्यो बाइक चाहिँ अब धेरै जसो डर्ट बाइक चलाउने मान्छेहरूले चाहिँ एकचोटि चलाउनु भयो भने एकदमै मनपर्छ क्या, त्यसको पावरदेखि लिएर हरेक चिज नै एकदमै राम्रो छ। अनि मलाई पनि एकदम राम्रो लागिरहेको छ, म पनि कुनै बेला चेन्ज गर्न पनि सक्छु, हेरौँ के हुन्छ। अनि त्यही हो, अहिले चाहिँ हामी लिन जान लाग्दैछौँ, बेहो रेडी हुँदैछ। मैले चाहिँ आज यसरी कपाल बाटेको कस्तो कस्तो देखिरहेको छ मलाई त, त्यो के भन्छ अरे, त्यो चुडेलहरू जस्तो देखिरहेको छ। अनि त्यहाँमाथि कपाल बाटेर यस्तो घङ्ग्रे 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 भइरहेको। रेडी भयो? आऊ त।
छुटिने बेला माया त छँदैछ।
ल बाइक किन्ने मान्छे, ल
सो आजको मेरो हेयर स्टाइल चाहिँ यस्तो रहेको छ। अरू बेला चाहिँ यो दुइटा यता र यता बाट्थेँ नि, आज एकतिर मात्र बाटेको छु।
मैले त बाँड्दै हो नि,
हो, मैले पनि त तिमीलाई बाट्दिएँ भने कति नराम्रो आयो तिम्रो मोबाइलमा, मेरो अनुहार कति घिनलाग्दो आयो।
आजै बाँड्दै उसले चाहिँ। राम्रो आयो।
यस्तो घिनलाग्दो त छुइनँ है साथीहरू, यसको मोबाइल त हो।
ए नराम्रो आयो, यस्तो राम्रो आइरहेको ल।
ल तिमी मात्र, तिमी त गोरो आहा, म चाहिँ कालो।
होइन यहाँ लाइट,
होइन, कालो र गोरोको कुरा होइन कि यो यस्तो छैन क्या मेरो, छ त साथी, यहाँ देखे जस्तो छ त।
लाइट पर्यो, कसरी यस्तो भयो?
देखिस्
साँच्चीकै नराम्रो देखिरहेको रहेछ है। अब केही छैन, हामी यस्तै नै हो, अलिअलि योभन्दा अलिकति राम्रो थियौँ कि अब फिल्टर सिल्टर लाउनु पायो भने चाहिँ राम्रो देखिन्थ्यो होला। घरबाट निस्किने भनेको बिहानदेखिको म कहाँ गएर आइसकेँ, बिहान रेडी भएर बस्छ 10 बजे भनेको 11-12 बजाइसकेँ जान जस्तो छ आज। अनि भाइ चाहिँ उता टिचिङ गएको छ, त्यहीँबाट सँगसँगै जान्छ होला, भाइ पनि जान्छ होला, खै बोलाएको छ कि छैन, अब नबोलाइ त जाने कुरा भएन नि त। बोला। हामी चाहिँ क्रस फायर सोरुममा आइपुगिसक्यौँ। अनि अहिले बेबो चाहिँ पठाउमा गएको थियो, हराएर बल्ल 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 लिएर आइपुर्याइदिनु भयो। अनि त्यसपछि यहाँ आइसकेपछि के कन्फ्युज भयो भने बेबोले डटमा लिने कि मोटारमा लिने भनेर कन्फ्युज भइरहेको थियो होइन। डट त हाम्रो लागि एकदमै हाइट नै हुन्छ, देखिहाल्नु भएको छ, चलाउनु नसक्ने चाहिँ होइन, चलाउँछ। अनि हिजो यसले मोटार पनि चलाएको थियो, मोटार पनि तर त्यस्तो अफरोड जानै नसक्ने भन्ने हुँदैन, यो चाहिँ मोटार पनि ड्युअल पर्पजको लागि हुन्छ भनिराख्नु भएको छ, तर हुन्छ पनि, किनकि हिजो यसले चलाएको बाइक पनि हिजो जुन हामी इन्ड्युरो गएको थियौँ नि त्योमा पनि उसले यही नै बाइक चलायो, आस्थाको बाइक चलाइरहेको थियो नि त। अनि अझै पनि यसले कुरा गर्दैछ कुन लिने भनेर सोच्दैछ, कुन लिनेवाला भयो साथी?
कुन लिने लिनेमा त कस्तो लाज लाग्यो।
ऊ लजाएको छ्या, कस्तो लजाएको, नसुहाएकोलाई लजाएको। अनि त्यसपछि बाइक रेडी हुँदैछ, बाइक एकछिनमा देखाउँला।
मलाई त लजा लाग्यो सँगै, हाँसायो सँगै।
अनि केक हेरौँ न, केक कति राम्रो।
कस्तै हो अब, राम्रो मान्छेहरूको यस्तै हुन्छ क्या।
चप केही राम्रो चिनस्, यो चाहिँ राम्रो बनाइदिनु भएछ क्या।
सुस्मिताले दिँदा नि भन्दा अझै खतरा हुन सक्छ है।
ल त साथी,
यो चाहिँ कस्तो राम्रो छ क्या, यो वाला चाहिँ राम्रो बनाइदिनु भएछ आरएमजेड राखेर। वा साथीले बाइक लिने मलाई चाहिँ खुब रमाइलो लागिरहेको छ। रमाइलो किन लाग्यो भनेर त भन्छ कि हतारमा बाइक मागिदिन पर्दैन मैले अब भन्ने मलाई त्यो ढुक्क छ है, विश्वास क्या। नत्र पनि त सुस्मिता म यहाँ जान्छु नि प्लिज साथी बाइक खोजिदेऊ न, अब आफ्नो चलाउने होइन अनि खोजिदिनु पर्थ्यो, त्यही भएर पनि म चाहिँ ढुक्कमा बसिरहेको छु। अनि अहिले चाहिँ
तिमीलाई मैले राहत दिएँ होइन त भनेपछि
धेरै राहत मिल्छ होला सायद मलाई। अनि
हामी बेलुन फुलाउँदैछौँ साथीहरू, सेलिब्रेसन त गतिले गर्न पर्यो नि, बेबो भ्लगले बाइक किन्दैछ।
मैले त मुख जे भने केक चाहिँ राम्रो छ, बाइक त राम्रै छ हुन्छ, मान्छे त केही राम्रै छिनौ, तैपनि केक एकदम राम्रो छ।
म मान्छे नि राम्री छु नि त।
हामी एकछिन मैले यसले बेलुन फुलाउनु ट्राई गर्छु, मैले त मुखले फुलाइरहेको थिएँ, यस्तरी फुलाउँछ भनेर मलाई अलिक थाहा थिएन क्या, अब के भन्नु।
ए भन्दै त तिमी पनि अर्कै दुनियाँको मान्छे हौ क्या साथी। हिजो मलाई त साथी मलाई डर नलाग्ने रहेछ भनेको है अपलोडमा, तिमी अर्कै खालको मान्छे हो क्या भन्छु मलाई त।
अनि बाइक चाहिँ यहाँ छ दुईवटा डटमा है, हामीले चाहिँ मोटारमा लिन लागेको। अनि यहाँ चाहिँ बाइक उसको छोपेर रेडी बनाएर राख्नु भएको छ।
सङ्गीत यता हेर्दा तँलाई कुरेर बसिरह हामी यति बेरसम्म। केही भ्याल्यु होइन, कुरेर बसिरहेको।
यस।
हेर न केक, मलाई सबसे मन परेको चाहिँ यही केक हो के, यो बिचको यो आरएमजेडमा बसेको अनि यो रेड टी सर्ट लगाएको।
म त यति राम्रो तरिकाले बसेर राम्रो फोटो आएको नि।
हो। हेरे साथीको बाइक रिभिल पनि भइसक्यो, केक सेक सब खाइसक्यो मस्तसँग। यसले त खाँदैछ, यति धेरै खाँदैछ, यति धेरै। केक मिठो पनि थियो, देखाउन पनि बब्बाले एकदम रमाइलो भयो, मजा आयो। अनि उसले किन्दा पनि मलाई पनि त्यति नै खुसी लाग्यो, आनन्द मस्त। के हो कस्तो कस्तो भइरहेको थियो, आफैले पाएको जस्तो। यसको बाइक मैले चलाउने हो अब भने त्यस्तो बुद्धि लिएर हिँड्दैन, यसले एकदम माया गर्छ बाइकलाई, त्यो मलाई थाहा छ। घरमा राख्छ होला सायद। अहिले चाहिँ उसको फोटोसुट चलिरहेको छ, यता देख्न सक्नुहुन्छ। कस्तो तरिकाले लियौँ के गर्यौँ भने त फुल त उसकै भ्लगमा देखिहाल्नु भयो होला, कतिजनाले देखिसक्नु भयो। मेरो त भ्लग नै अलि ढिला अलि ढिला अलि ढिला आउँछ, त्यही नै हो, रमाइलो भइरहेको छ। हामी अझै एकछिन बस्दा उसको फोटोसुट सक्न बाँकी छ। अब उसको बाइक चाहिँ यहीँ छोडेर ट्रान्सपोर्टमा हाल्ने रे। अब हामी चाहिँ जान लागेको, यत्रो भद्रगोल बनाइदियौँ। बल्ल बल्ल सास आयो मेरो चाहिँ, यस्तो गाह्रो भइसकेको थियो कि आमामा कति बजी थाहा छ, 2 बजिसक्यो, 2। अनि त्यसपछि बाइक यताउति गर्दा गर्दा के गर्दा गर्दा भ्याउनै भइएन क्या। अनि हामी जान पनि ढिला गयौँ नि त। अनि हामी चाहिँ यहाँ पूर्वेली खान आएको, यहाँ चाहिँ पूर्वेली स्पेसल रहेछ होइन, आलु निम्की रे, आलु निम्की कस्तो मिठो भइरहेको छ। उहाँले पूर्वेली टेस्ट गराउन लगा, उसले चाहिँ पूर्वेली टेस्ट गराउन भनेर हामीलाई यहाँ लिएर आएको छ। अब यहाँ के के हुन्छ खाँदै जाऊँ न। यो चाहिँ पूर्वेली स्पेसल रे, के रे मेके हो, मेके के रे खै मेके हो, बेउ हो
मेखे क्या मेखे, आन्द्रा भुँडीहरू क्या कच्ची कच्ची।
मेखे रे है साथी। यो चाहिँ मेखे भनेको चाहिँ सुँगुरको आन्द्रा भुँडीबाट बनाएर है। अब को कोले खान्छन् है त, ट्राई गर होला। ओ खायो खायो खायो, कस्तो छ, कस्तो लाग्यो, कस्तो लाग्यो? ठिकै छ अरे, उसलाई मिठो लाग्छ। खा त खा त, कस्तो छ, कस्तो भयो?
मलाई मिठो लाग्छ, मलाई त मिठो लाग्छ नि आन्द्रा भुँडी।
अहिले चाहिँ म एकछिन प्र्याक्टिस गर्नको लागि बाहिर जाँदैछु है। अनि राजाहरू पनि आइरहेको छन्, राजाहरू भन्दा पनि राजा आइरहेको छ अरे, को को आएको चाहिँ मलाई थाहा छैन है। अनि म चाहिँ घरबाट निस्केर जान लागिरहेको, अघि भर्खरसम्म पानी परिरहेको थियो क्या, अनि त्यही भएर आउँ कि नआउँ आउँ कि नआउँ भइरहेको थियो। अनि अहिले चाहिँ म घरबाट निस्केर पनि आइसकेँ। बाटोमा कस्तो झ्याउलाग्दो मान्छेसँग भेट भयो क्या, ठ्याक्कै यता क्रस गर्नु लागिरहेको थियो होइन। अनि ठ्याक्कै उताबाट आयो क्या, ठ्याक्कै मेरो अगाडि, झन्डै मैले ब्रेक नहाने भए लाग्नेवाला जस्तो गरेर आइरहेको थियो। अनि ए के गरेको भनेको त उल्टो मसँग मलाई पो रिसाउँछ, कस्तो मसँग पो रिसाएर पुरै कस्तो कस्तो बोलिरहेको थियो क्या, मलाई त कस्तो कस्तो लागिरहेको क्या, मनै खिन्न खिन्न भइरह। अनि अलि यता आएपछि पेट्रोल सकियो, रिजर्भ लाग्यो है, ब्याड लक भन्छ। अनि त्यही हो, अहिले चाहिँ म जान लाग्दैछु। फर्स्टमा चोबार जान्छु, अनि त्यसपछि त्यहाँबाट कहाँ जाने अनि सल्लाह गर्न बाँकी छ है त। साथी त आज मैले 360बाट भ्लग गर्न पो लाएँ यार, अर्को एक्सन क्यामेरा ल्याउनै बिर्सेछ। फर्स्ट मैले चाहिँ गोप्रोले के अरे अर्को क्यामेरा ल्याउँछु भनेर सोचिरहेको थिएँ, 360 बोकेर आएँ। आज भ्लग गरौँ कि नगरौँ हेरौँ, सोचौँ के हुन्छ। डर लाग्छ यार मलाई त। हात बल्यो।
हेर्नु न साथीहरू, यसले मलाई मेनिपुलेट गर्न खोजेछ।
के गर्न खोजेको अरे?
म हिँड्न लागेको अब होइन, मेरो सबै पोको पतेर माया दिदीको कोठामा लगाएर आएको छु नि त। हामी आज घर जाने, हामी खासमा हिजो घर जाने थियो, त्यही भएर म अस्ति यहाँ यसको घरबाट निक्लेर गएको। लास्टमा हिजो मौसमले गर्दाखेरि जान पाएन, अनि आजको टिकट छ, अब आज जानु आँटेको। अनि काम थियो र म हिजो राति यहीँ सुतेँ नि त, अहिले त मुख पनि धोएको छुइनँ, यत्तिकै हिँड्न लागेको। अनि कस्तो यहाँबाट जाने बेला त हुन्छ नि, घर छोडेर हिँड्न लागेको जस्तो भएछ, जानै मन लागेको छैन, कस्तो रुनु रुनु मन लागेको।
ल रोइदियो नि त एकचोटि। ए ल देखिस् नि, यस्तो हुन्छ धेरै सँगसँगै बसिरहेछ। ल
कस्तो घर जाने नि मलाई त माया लागेछ क्या मलाई त।
ल राम्रोसँग जा है त।
ल ल।
म चाहिँ बिहान एकछिन प्र्याक्टिसमा गएको थिएँ, अनि अहिले आइसक्यो। अनि बेबो पनि घर गइसक्यो। अनि अब चाहिँ म हिडन एक्सन जानु लागेको। मेरो बाइक चाहिँ यस्तो फोहोर फोहोर देखिरहेको छ, हेर न आमामा कस्तो धेरै फोहोर है, माटै माटो छ। अनि यहाँ मेरो छ सुजुकी भिस्टम, यतापट्टि घर बनाउनु लाग्नु भएको छ, त्यही भएर अलि यहाँ धुलो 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 आइरहेको छ क्या एकदमै बढी। मैले चाबी बिलबुक नै छोडेर आएछु अनि भाइले ल्याइदिँदैछ। बेबोलाई चाहिँ जान कस्तो नरमाइलो लाग्यो अरे क्या, घर छोडेर हिँड्न लागेको जस्तो फिल भयो अरे क्या, रुन मन लाग्ने जस्तो भयो अरे। त्यसलाई त्यस्तो त कहिले पनि हुँदैन थियो। अब यस्तो भयो नि त, यहाँ सबैजना उस्तै सबैजना उस्तै उस्तै बस्ने भयो, भाइ बहिनी म सुभाष सबैजना साथी साथी जस्तो भयो। अनि धेरै टाइम बसिरहेपछि त्यस्तै हुन्छ नि त होइन। अनि उता जान लाग्दा त्यस्तो भयो अरे, ल ल छिटो आइज भनेको छु है। अब कहिले आउँछ के गर्छ चाहिँ थाहा छैन। अब हामी कहिले भेट्छौँ त्यही नै हो। अहिले चाहिँ म राइड भन्दा पनि अहिले चाहिँ म हिडन एक्सन जान लागिरहेको छु आरएम लिएर। म चाहिँ अहिले हिडन एक्सन जान लागिरहेको छु। घरबाट निस्किएँ। मलाई पिच रोडमा आरएम लिएर हिँड्न त कस्तो गाह्रो लाग्छ, डर आएछ, त्यही भएर खुट्टा भेट्न नि गाह्रो हुन्छ। भरे बाइक पनि यति धेरै फोहोर फोहोर छ क्या मेरो। आज चाहिँ गाडी एकदम प्याक प्याक छ होइन, अनि त्यो भएर मैले चाहिँ खुट्टा तन्काउँदा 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 दुख्ने भयो, के गर्नु। ओइ यो मान्छे त गयो, म पनि आएँ। गाली त गर्न नि ट्राफिक दाइहरूले। छोटो हुनुको पीडा क्या, डल्लो हुनुको पीडा, डल्लो हुनुको पीडा। डर्ट बाइक चलाउनु त मनपर्छ, के गर्नु, हाइटले साथ दिँदैन भन्नेवाला भिडियो मैले कतिजनाको हेरेको थिएँ, त्यस्तै हो। भन्ने रे नि त। मलाई कस्तो टाउको दुख्छ कि हौ। अब यता चाहिँ स्पिड कुदाउनु हुन्न, किनकि हिजो पनि ओभर स्पिडमा परिसकेका छौँ। यस्तो हुन्छ क्या यतातिर ओभर स्पिडमा परिसकेका छौँ भन्दा पनि अब खाली बाटो भए पनि 50-60मा कुदाउनु त नर्मल हो नि होइन। अब खाली थियो 60-62को स्पिडमा सिट काटिदिएँ, यस्तो पनि गर्दा रहेछन्। अनि त्यही भएर म चाहिँ एकदम बिस्तारै हिँडिरहेको छु, डर हुन्छ नि त फेरि मेरो लाइसेन्स नै खारेज गरिदियो भने फेरि नयाँ लाइसेन्स बनाउनु पऱ्यो। मलाई त यो कपाल बाँधेर हेलमेट लगाएको कस्तो दुखेको छ, कहिले कपाल खोलेर फालौँ फालौँ जस्तो भइसक्यो। तपाईँहरूलाई त्यस्तो हुन्न? धन्न मैले चिनेको मान्छे भनेर बोलाइसकेको थिएँ त्यो बाइकमा बस्ने मान्छेलाई। यस्तै हुन्छ क्या बानी, नराम्रो बानी क्या, नराम्रो बानी। ओइ कत्रो ढुङ्गा झऱ्यो त्यो गाडीबाट। आज चाहिँ कोटेश्वरमा पनि अनि जडीबुटीमा पनि धेरै जाम बस्नु परेन, आउने बित्तिकै खोलिहाल्यो जाम त। त्यति रमाइलो। यतातिर आएको बेलामा चाहिँ सबैभन्दा पिर पर्ने भनेको चाहिँ यही जामले गरेर हो नि त। अनि त्यस्तो धेरै जाम बस्नु परेन भने चाहिँ रमाइलो हुन्छ। अब अगाडि गइसकेपछि जाम हुनसक्छ है त फेरि। तेरि अब त यहीँ भइगयो नि। अगाडि जाम हुन्छ नि, अनि त्यस्तो बेलामा चाहिँ मैले चाहिँ अनि कस्तो गर्छु भने अब यस्तो ठाउँ खोजेर रोक्छु क्या, अनि म अगाडि जाँदिनँ। अनि जब मलाई यस्तो ठाउँ हुन्छ नि यस्तोमा चाहिँ आफ्नो खुट्टा राख्छु अनि यहाँ अडाएर बस्छु। उतापट्टि जानु छ भने नि म यस्तै गरेर चाहिँ बस्ने गर्छु, किनकि मलाई रोडमा धान्न गाह्रो हुन्छ नि त, किन मैले बाइक नै भेट्दिनँ, अप्ठ्यारो हुन्छ। अनि त्यही भएर चाहिँ मैले अपोजिट साइडमा भने पनि अलि बरु टाढा नै रोक्छु। टाढा रोकेर अब जहाँ आफूलाई सजिलो हुन्छ, जहाँ अग्लो ठाउँ छ त्यहाँ चाहिँ रोक्ने गर्छु क्या, सधैँ नै त्यस्तै गर्ने हो। यो चाहिँ अब जस्तै अग्लो ठाउँहरू चाहिँ मेरो लागि साथी हो क्या, रोडमा ढुङ्गाहरू यताउति। ओइ मम्मी, म मात्रै अपोजिट साइडमा एक्लै बसिरहेको रहेछु, डर लाग्यो मलाई त। हो तेरि 26। त्यहाँ अहिले जम्मा कति भइरहेको छ, 48 सेकेन्ड बाँकी छ। अब म यहाँबाट गएर तल्लोपट्टि लाइनमा बसेँ भने त मैले खुट्टा भेट्दिनँ, त्यही भएर म अहिले पनि फेरि यतैपट्टि बसेको, जता सजिलो हुन्छ त्यतै बस्ने हो नि होइन। अहिले भक्तपुर सल्लाहगाडी आइपुगिसकेँ। अनि म चाहिँ हिडन एक्सन जान लाग्दैछु। हिडन एक्सन जानुभन्दा अगाडि चाहिँ मैले बाइक यहाँ बाहिरपट्टि धुन्छु कि सोचिरहेको छु, हेरौँ त्यहाँ खुल्ला रहेछ भने वास गर्नु पऱ्यो क्या, किनकि म त्यहाँ उहाँ ग्राउन्डमा गएर आएँ नि त, अनि नधुवाएको कस्तो फोहोर भयो क्या मेरो बाइक त। अहिले हिडन एक्सन गएर पनि आइसकेँ। अनि मेरो लागि चाहिँ एउटा गिफ्ट आएको रहेछ होइन। गिफ्ट कस्तो भन्दाखेरि मैले चाहिँ आजसम्म स्यामसङको कुनै पनि फोन चलाएको छैन। चलाएको छैन भन्दाखेरि पहिला अफिसमा एउटा फोनहरू उठाउनको लागि अनि डकुमेन्ट स्क्यान गर्नको लागि एउटा स्यामसङ कुनवाला मोडलको थियो, त्यो मलाई अलिक आइडिया छैन। अनि मैले चाहिँ आइफोन चलाएको चाहिँ धेरै नै भइसक्यो। आइफोन 10 हो कि XS Max के भन्छ, त्योदेखि चाहिँ मैले आइफोन चलाएको होइन। अनि मलाई चाहिँ आइफोन नै मनपर्छ क्या, त्यस्तो अरू फोन अहिलेसम्म हेरेको पनि छैन, रोजेको पनि छैन। अनि त्यहाँमाथि पनि मेरो फोन चाहिँ हिजो नै आएको हो। मलाई त्यति धेरै वास्ता नै लागेन क्या। फोन चाहिँ ग्यालेक्सी 26 अल्ट्रा आएको हो, स्यामसङको लेटेस्ट मोडल भर्खरै लन्च भएको हो यो चाहिँ। देख्न सक्नुहुन्छ, लुक्स त बबाल नै छ। अनि त्यहाँमाथि पनि मलाई यो सबै चिज ल्याइदिनु भएको छ भनेपछि यो कभर सभर हाल्दा त खतरा देखिरहेको छ। अनि यहाँ के भयो भने फोन चाहिँ लिएर आयौँ होइन, खोलेर नि हेऱ्यौँ। अनि यसमा चाहिँ कस्तो नराम्रो डिस्प्ले देखेँ क्या। अनि अरूले भनेअनुसार जस्तै 17सँग, आइफोन 17सँग कम्पेयर गरेर फोटोहरू खिचेको देख्छु, अनि आफू खिच्छु केही पनि आउँदैन है। अनि यस्तो मन परेन। अनि मोबाइल पसलमा गएर मैले के भनेँ भने, अनि मलाई त यो 17को सेटिङ मिलाउन, के अरे यो फोनको सेटिङ मिलाउन नआयो कि के हो, एकचोटि हेरिदिनु न, मलाई त मन नै परेन भने होइन। अनि त्यो दाइले के भन्नुभयो, तपाईँले आइफोन चलाइराख्ने भएर तपाईँलाई त्यस्तो भएको, एक दुई दिनमा बानी पर्छ भन्नुभयो। अनि यस्तो फोन नि के मन पऱ्यो होला मान्छेलाई जस्तो त्यो फिल हुँदै आएको थियो। अनि यहाँ चाहिँ एउटा प्राइभेसी डिस्प्ले भन्ने रहेछ, त्यो डिस्प्ले अन गरेपछि चाहिँ यो डिस्प्ले नै धमिलो अँध्यारो जस्तो देखिने रहेछ क्या। अनि हे यस्तो त आउने रहेछ भनेर मैले मनै पराइरहेको थिइनँ क्या। अनि बल्ल अहिले चाहिँ यो प्राइभेसी डिस्प्ले हटाएपछि चाहिँ अलि राम्रो आउने रहेछ, त्यस्तो नराम्रो छैन मैले सोचे जस्तो। मेरो चाहिँ फर्स्ट टाइम स्यामसङ भएर पनि त्यति धेरै मलाई यसको फिचरहरू थाहा नभएको हो। तर यसमा एआई चाहिँ यस्तो बबाल रहेछ, यस्तो बबाल रहेछ। जस्तै हामी फोटो खिच्यौँ होइन, यहीँ अगाडि नै यस्तो गरिदियो भन्न मिल्ने क्या, जे पनि बनाइदिने रहेछ क्या यसले त। हुन्छ नि अब जस्तै मलाई यो गरिदे त्यो गरिदे भन्यो भने यहीँ नै अगाडि नै फोटो खिचेर राखिदिएपछि यसले आफै गर्दो रहेछ। अनि जुम त बब्बालै भइहाल्यो, आइफोनको भन्दा पनि बब्बाल नै रहेछ। सुरुमा चाहिँ मन परेको थिएन, अनि अहिले पछि चाहिँ जब थाहा भयो नि, अनि त्यसपछि चाहिँ मन पर्दै गयो। कति चिज चाहिँ हामीले युट्युबमा नि हेऱ्यौँ। अब यही फोन यस्तो गर्छु, युज गर्छु भनेर मैले चाहिँ किनेको होइन नि त। अनि त्यही भएर मलाई चाहिँ त्यति धेरै आइडिया नभएको। जस्तै आफूलाई मन परिरहेको भने त हामीले अनलाइन हेरिदिन्छ, युट्युब हेरिदिन्छ, सबै चिज थाहा हुन्छ नि त। अनि मलाई चाहिँ थाहा थिएन। अहिले बल्ल अलिअलि अलिअलि थाहा पाएँ। अहिले चाहिँ राम्रो लाग्दै गएको छ। जस्तै चलाइराखेपछि चाहिँ राम्रो लाग्छ यो फोन जस्तो लाग्यो। अनि यसको चाहिँ प्राइभेसी डिस्प्ले हो के हो, यस्तो डेन्जर छैन। यता साइडबाट ल है त, म अन गरेर देखाउँछु है त। यसमा चाहिँ एउटा प्राइभेसी डिस्प्ले छ होइन। अनि यस्तो गरेर अब जस्तै तपाईँ यहाँ अगाडि राख्यो भने देख्नुहुन्छ, अनि ठ्याक्क यस्तो यस्तो भयो भने देख्नुहुन्न क्या। यस्तो भयो भने यस्तो राम्रो छ क्या यसको यो वाला फिचर चाहिँ मलाई एकदमै मन पऱ्यो होइन। अब आइफोनहरूमा त हाल्न मिल्छ होइन, साइडबाट चाहिँ देख्दै देख्दैन क्या। अब अलि यतिसम्म पनि देख्दैन, यतिसम्म साइडबाट चाहिँ देख्दैन, जस्तै अब सिधा हुनु पऱ्यो क्या। अनि यस्तै रहेछ क्या, हो यस्तै रहेछ। अनि कस्तो धमिलो आएको भन्दै बसिरहेको, अनि पछि यो हटाएपछि चाहिँ राम्रो आउने रहेछ। अनि त्यसपछि चाहिँ बल्ल मन पऱ्यो। अनि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ एक दिन दुई दिन बिदाई भने नि भ्लग हाल्न ट्राई गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye.